नमस्कार मित्रहरू, म मनोज दाहाल। पब्लिक स्पिकिङसँग जोडिएका अथवा मोटिभेसनसँग जोडिएका विभिन्न भिडियोहरूको साथमा हामी उपस्थित भइरहेका छौँ र यस्ता विभिन्न सामग्रीहरू तपाईँ चाहनुहुन्छ भनेदेखि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। अनि सँगसँगै आज चाहिँ हामी आफ्नो आवाजमा मिठास कसरी ल्याउने भन्ने विषयमा तपाईँलाई जानकारी गराउँदैछौँ। हामी विभिन्न कार्यक्रमहरूमा जाँदै गर्दाखेरि चाहिँ कतिपयको देख्छौँ नि, कस्तो मजाले आफ्ना कुराहरू व्यक्त गरिराखेको हुनुहुन्छ, होइन? उहाँले चाहिँ एउटा फ्लोमा आफ्ना कुराहरू, आवाजको त्यो मिठासले गर्दाखेरि चाहिँ उहाँले बोलेका विषयवस्तुहरू एकदमै राम्रो सुनिन्छ। सामान्य विषयवस्तु बोलिराखेको छ, तर उहाँले बोलेको त्यो सामान्य विषयवस्तु पनि के हुन्छ त भन्दाखेरि उहाँको आवाजको गतिले गर्दाखेरि, उहाँको त्यो आवाजमा भएको मिठासले गर्दाखेरि चाहिँ एकदमै राम्रो सुनिन्छ। हो, अब हामीले त्यस्तो मिठासवाला आवाज कसरी बनाउन सकिन्छ त? हामीले अरूले सुन्दाखेरि मजा आउने खालको आवाज कसरी बनाउन सकिन्छ त? हो, आज चाहिँ हामी त्यो विषयमा छलफल गर्दैछौँ अथवा तपाईँलाई हामी त्यो विषयमा जानकारी गराउँदैछौँ। अब यदि तपाईँ पनि कुनै पनि कार्यक्रममा जाँदाखेरि मेरो आवाज एकदमै मिठो होस्, अरूले सुन्दाखेरि प्रशंसा गरोस्, मेरो आवाज चाहिँ एकदमै कमजोर छ भनेर कतिपय चाहिँ के हुन्छ त भन्दाखेरि सामान्य त्यस्तो अवसर आउँदै गर्दाखेरि पनि मेरो आवाज त राम्रै छैन, मेरो आवाज, मैले बोलेको आवाज त कस्तो नराम्रो छ भनेर आफैले त्यो आएको अवसरलाई चाहिँ गुमाइराखेका हुन्छौँ कि। कदापि पनि त्यसो गर्नु हुँदैन। यदि तपाईँलाई आएको अवसर छ भने त्यसलाई सदुपयोग गर्नुपर्छ र त्यसलाई चाहिँ त्यो आएको सदुपयोगलाई एकदमै राम्रोसँग कसरी निभाउने, तपाईँको आवाजमा मिठास कसरी ल्याउने भन्ने कुरा चाहिँ आज हामी यो भिडियोमा तपाईँलाई जानकारी गराउँदैछौँ। अन्तिमसम्म यो भिडियो हेर्नुहोला। अब सबैभन्दा फर्स्टमा तपाईँको आफ्नो आवाजलाई मिठास ल्याउनको लागि अथवा तपाईँको आफ्नो आवाजमा मिठास छर्नको लागि के गर्ने त भन्दाखेरि दैनिक कम्तीमा 20 मिनटदेखि आधा घन्टासम्म आवाज निकालेर अध्ययन गर्ने बानी बसाल्नुहोस्। भन्नुको मतलब तपाईँ कुनै पनि समयमा हाम्रो बानी के हुन्छ भन्दाखेरि अध्ययन गर्दाखेरि मनमा नै पढ्ने क्या, पुस्तकहरू पढिन्छ, अनलाइनका समाचारहरू पढिन्छ अथवा जे जस्तो सुकै पुस्तक पढे पनि हामी के गर्छौँ त भन्दा मनमा नै पढ्छौँ। तर तपाईँ आफ्नो आवाजलाई बुलन्द बनाउन चाहनुहुन्छ, आफ्नो आवाजमा मिठास ल्याउन चाहनुहुन्छ भनेदेखि तपाईँले सकेसम्म बिहानको समयमा के गर्नुहोस् भन्दाखेरि दैनिक कम्तीमा 20 मिनटदेखि आधा घन्टासम्म आवाज निकालेर कुनै पनि विषयवस्तु अध्ययन गर्ने बानी बसाल्नुहोस् मित्र। त्यसो गर्दाखेरि के हुन्छ त भन्दाखेरि त्यो तपाईँको भएको आवाज खुल्नको लागि महत्त्वपूर्ण काम गर्छ। के गर्नु पर्यो त भन्दा 20 मिनटदेखि आधी घन्टासम्म तपाईँले के गर्नु पर्यो त पुस्तक जेसुकै पढ्नुहोस्, जुनसुकै अनलाइन पढ्नुहोस् अथवा पत्र पत्रिका पढ्नुहोस् अथवा उपन्यास पढ्नुहोस्, कविता पढ्नुहोस्, तर आवाज निकालेर पढ्नुहोस्। अनि सकेसम्म त्यो आवाज तपाईँले पेटदेखि निकाल्नुपर्छ। तपाईँको यो आवाज सुन्ने दुई तरिकाको हुन्छ, एउटा मुखबाट बोल्ने, अर्को पेटबाट बोल्ने। तपाईँले बसेर पेटबाट आवाज निकाल्ने कोसिस गर्नुपर्दछ र त्यसरी तपाईँले अध्ययन गर्नुभयो भने तपाईँको आवाज मिठास हुन थाल्दछ। अर्को, तपाईँ कुनै पनि ठाउँमा बोल्दै हुनुहुन्छ भनेदेखि बोल्दाखेरि पहिला तयारी गर्नुहोस् अनि तयारी गरेर सोचेर मात्रै बोल्नुहोस्। हामी के गर्छौँ भन्दा कुनै ठाउँमा जान्छौँ, नर्मली बोलिदिन्छौँ के। त्यसले गर्दाखेरि चाहिँ अब के हुन्छ त भन्दाखेरि तपाईँले सोचे अनुसारको त्यो सामग्री प्रस्तुत नहुन सक्छ। त्यसले गर्दा तपाईँको आत्मविश्वासमा कमी आउन सक्छ अनि तपाईँको आवाजमा कामेको आवाज निस्कन सक्छ। यसले गर्दा तपाईँ आफैलाई पछाडि पारिराख्नु भएको हुन सक्छ। यसले गर्दा तपाईँले कुनै पनि विषयवस्तुहरू प्रस्तुत गर्दै हुनुहुन्छ भने पहिला सोचेर अनि बोल्दाखेरि तयारी गरेर त्यो विषयवस्तुको राम्रोसँग अध्ययन गरेर अनि बल्ल तपाईँले प्रस्तुत गर्नुहोस्। यसले तपाईँलाई आत्मविश्वासी पनि बनाउँछ, जसले गर्दा तपाईँ एकदमै प्रोफेसनल बन्दै जानुहुन्छ। अर्को कुरा, शब्द चयनमा ध्यान दिनुहोस्। हो, शब्द चयनले पनि तपाईँको व्यक्तित्व झल्काउँछ मित्र। तपाईँले कस्तो शब्द चयन गरिराख्नु भएको छ, कस्तो शब्द चयन गरेर चाहिँ आफू प्रस्तुत भइराख्नु भएको छ, अथवा आफ्ना सामग्रीहरू कस्ता शब्दहरू चयन गरेर प्रस्तुत गरिराख्नु भएको छ, हो त्यसमा पनि एकदमै महत्त्वपूर्ण कुरा रहेको हुन्छ। भनेको तपाईँले आफ्नो आवाजलाई बुलन्द बनाउनको लागि अनि अरू सामु आफूले बोलेको आवाजलाई राम्रो होस् भन्ने चाहनुहुन्छ भनेदेखि शब्द चयनमा पनि अझ सम्मानजनक शब्दहरू चयन गर्नुहोस् र बोल्ने बानी बसाल्नुहोस्। यसै गरी अर्को महत्त्वपूर्ण कुरा के हो भने नि आफ्नो स्वास्थ्यलाई ध्यान दिनुहोस् मित्र। अब के हुन्छ त भन्दाखेरि हामी खानपानको कुरामा होइन अनि विभिन्न अन्य कुराहरूमा चाहिँ के गर्छौँ भन्दाखेरि त्यति धेरै हाम्रो स्वास्थ्यलाई ख्याल गरिराखेको हुँदैन। हाम्रो विभिन्न कारणले जस्तै भनौँ खानपानको कुरा होस् अथवा निन्द्राको कुरा होस्, अरू यावत कुराहरू, जब आफ्नो शरीर स्वस्थ हुन्छ नि तब त्यो आफ्नो शरीर स्वस्थ भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि आफूले गर्न खोजेको काममा पनि इनर्जी आउँछ र इनर्जी सहित गरिएको काम के हुन्छ त भन्दा राम्रो हुन्छ अभियसली हो। भनेपछि त्यो काममा इनर्जी ल्याउनको लागि पनि के गर्नु त भन्दाखेरि आफ्नो स्वास्थ्यलाई ध्यान दिनुपर्दछ। आफ्नो भनिन्छ नि, यदि रोग लाग्नुभन्दा चाहिँ अगाडि रोग लाग्न नदिनलाई के के उपायहरू अपनाउन सकिन्छ त्यो कुरामा ख्याल गर्नुपर्छ। हो त्यस्तै यदि आफ्नो आवाजलाई मिठास बनाउन चाहनुहुन्छ भनेदेखि आफ्नो आवाज मिठो होस् भन्ने भन्न चाहनुहुन्छ अथवा सोच्न चाहनुहुन्छ अथवा त्यो इच्छा राख्नुहुन्छ भनेदेखि तपाईँले के गर्नुहोस् त भन्दाखेरि आफ्नो स्वास्थ्यलाई पनि ध्यान दिनु जरुरी छ मित्रहरू। यसै गरी अर्को महत्त्वपूर्ण कुरा के हो भने नि मित्रहरू, आफ्नो दैनिक योजना बनाउनुहोस्। हाम्रो चाहिँ के छ त बानी भन्दाखेरि जस्तै आज चाहिँ सुत्ने समयको योजना पनि छैन, उठ्ने समयको योजना पनि छैन, खाने योजना पनि छैन, अनि अरू कामहरू जे जे गर्छौँ नि त्यो कामको कुनै पनि योजना बनाउँदैनौँ होइन। जे भइ आउँछ त्यही गर्दै जान्छौँ, जे भइपरि आउँछ त्यही गर्दै गर्दै अगाडि बढिरहेका छौँ। तर हामीले एउटा टाइम टेबल बनाउन सक्यौँ भनेदेखि के हुन्छ त भन्दाखेरि त्यो टाइम टेबलमा हाम्रो दैनिकी पनि अगाडि बढ्दै जान्छ। जस्तै तपाईँ यदि 10 बजे सुत्दै हुनुहुन्छ भने हरेक दिन त्यो बानीलाई फलो गर्नुहोस्, तपाईँ 10 बजे सुत्ने गर्नुहोस्। यस्तै बिहान 5 बजे उठ्ने बानी छ भने हरेक दिन तपाईँ 5 बजे उठ्ने बानी गर्नुहोस् अनि 10 बजे सुत्ने, 5 बजे उठ्ने। यसै गरी अन्य कुराहरू, खाने समय, सुत्ने समय, पढ्ने समय, काम गर्ने समय, यी यावत कुराहरूलाई तपाईँले योजनाबद्ध रूपमा अगाडि बढाउनु भयो भनेदेखि एउटा सिस्टम बन्छ, आफैभित्रको सिस्टम बन्छ। त्यसले गर्दाखेरि पनि तपाईँको एउटा अस्तित्व निर्माण हुन्छ अथवा तपाईँको व्यक्तित्व निर्माण हुन्छ, जसले गर्दाखेरि तपाईँलाई यो कुरामा एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। यसै गरी अर्को महत्त्वपूर्ण कुरा, मौलिक शैलीलाई ध्यान दिनुहोस्। भनेको हामी चाहिँ के गर्छौँ भन्दाखेरि जस्तै कसैले एकदमै मिठो बोल्यो, तपाईँ सुनिरहनु भएको छ, कसैले एउटा कार्यक्रममा चाहिँ एकदमै मिठो बोल्यो, ओहो यो मान्छेले त कस्तो राम्रो बोलेको, म पनि यस्तै गरी बोल्न पाए त हुन्थ्यो नि। अब हामी के गर्छौँ त त्यही व्यक्तिको नक्कल गर्न थाल्छौँ। त्यो मान्छेले यस्तो आवाज प्रस्तुत गरेको थियो, त्यो मान्छेले यस्ता शब्दहरू प्रयोग गरेको थियो, त्यो मान्छेले चाहिँ यसरी बोलेको थियो, पहिला चाहिँ त्यो मान्छेले यसरी सुरुवात गरेको थियो। त्यो होइन, तपाईँले आफ्नो शैलीलाई ध्यान दिनुहोस्। तपाईँभित्र भएको कुरा चाहिँ के छ पहिला त्यसलाई पत्ता लगाउनुहोस् अनि त्यस पछाडि तपाईँले उसले गरेका राम्रा कुराहरूलाई लिन सक्नुभयो, उसले गरेका राम्रा कुराहरूलाई चाहिँ सिक्न सक्नुभयो। तर आफूले प्रस्तुत गर्दाखेरि चाहिँ के गर्नु पर्यो त भन्दा आफ्नो पन ल्याउनु पर्यो। त्यहाँ चाहिँ तपाईँसँग भएको तपाईँको सम्पत्ति चाहिँ के हो त त्यो कुरालाई ख्याल गर्नु पर्यो अनि मौलिक शैलीमा ध्यान दिनु पर्यो। आफ्नै शैली भयो भने अझ सजिलो हुन्छ। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ सधैँ सत्य बोल्नुहोस्। अब हामीले देखिरहेका हुन्छौँ, अझ राजनीतिक भाषणहरू हेऱ्यो भनेदेखि चाहिँ त्यहाँ एकले अर्कोलाई आलोचना गर्ने, एकले अर्कोलाई तल झारेर बोल्ने, यी यावत कुराहरू देखिरहेका हुन्छौँ के होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले पनि त्यो कुरा सिक्दै सिक्दै आइरहेका हुन्छौँ। तर सकेसम्म यदि तपाईँ कुनै मासमा गएर बोल्दै हुनुहुन्छ भने सधैँभरि सत्य बोल्ने बानी बसाल्नुहोस्, भएको कुरा बोल्नुहोस्, तपाईँलाई थाहा भएको कुरा गर्नुहोस्। यदि थाहा छैन भने अध्ययन गर्नुहोस् अनि अध्ययन गरेर मात्रै बोल्ने बानी बसाल्नुहोस्। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दा विश्वसनीयता बढ्छ, तपाईँप्रतिको विश्वसनीयता बढेर जान्छ। यसै गरी अर्को महत्त्वपूर्ण कुरा के हो भने मित्रहरू, तपाईँ अगाडि गएर मासमा बोल्दै हुनुहुन्छ भनेदेखि कसैको पनि आलोचना नगर्नुहोस्। आलोचना भनेको एकदमै नराम्रो कुरा हो। तपाईँलाई कुनै व्यक्तिको खराब बानी थाहा छ, छोडिदिनुहोस्, तर तपाईँलाई उसका राम्रो कुराहरू थाहा छ भने त्यो सेयर गर्नुहोस्, जसले तपाईँले बोलेको कुराहरूले गर्दा अर्को कतिपय व्यक्तिहरूले चाहिँ त्यही कुराबाट शिक्षा प्राप्त गर्छ भने त्यस्तो कुरा चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। तर कसैलाई गिराउने, कसैलाई तल झार्ने, कसैलाई चाहिँ होच्याउने शब्दहरू कहिल्यै पनि प्रयोग नगर्नुहोस्। अनि अर्को एउटा महत्त्वपूर्ण कुरा तपाईँको आवाजमा मिठास ल्याउनको लागि मित्रहरू, दैनिक आवाजको व्यायाम गर्नुहोस्। अब हामीले आफ्नो शरीरलाई स्वस्थ राख्न व्यायाम गरेको कुरा थाहा छ, त्यो त हामी गरिराखेका हुन्छौँ होइन? तर यो पनि महत्त्वपूर्ण कुरा हो कि तपाईँ आफ्नो आवाजमा मिठास ल्याउन चाहनुहुन्छ भनेदेखि, आफ्नो आवाजलाई एउटै सरहको बनाउन चाहनुहुन्छ भनेदेखि तपाईँले आफ्नो आवाजको पनि व्यायाम गर्नुपर्दछ। कसरी व्यायाम गर्ने त भन्दाखेरि तपाईँ बिहान होस् अथवा बेलुका सुत्ने बेला होस्, सकेसम्म बिहान उठेर होइन, तपाईँले जस्तै बिहान उठ्नुहुन्छ अनि त्यो आवाज निकालेर जस्तै विभिन्न कुराहरू, जस्तै एउटै स्वरमा तपाईँले जस्तै ओम भन्नुभयो भने पनि हुन्छ, जस्तै यो यसरी तपाईँले आफ्नो आवाजको व्यायाम गर्न सक्नुहुन्छ होइन? अथवा ओम नभनेर अरू कुनै पनि शब्दहरू, यसले चाहिँ के हो त भन्दाखेरि एकापट्टि भगवानको नाम पनि जपिँदैछ होइन, अर्कोतिर आफ्नो आवाजको व्यायाम पनि गरिँदैछ। दुइटै कुरा राम्रै भयो होइन र? भनेपछि तपाईँले यस्तो काम पनि गर्न सक्नुहुन्छ। अथवा यसरी एकोहोरो रूपमा तपाईँले त्यो आवाजलाई चाहिँ भित्रैदेखि निकाल्ने कोसिस गर्नुहोस्। यसो गर्नुभयो भनेदेखि नियमित तपाईँले करिब एक महिनासम्म यो नियमित तपाईँले मैले अहिले भनेका कुराहरूलाई फलो गर्नुहोस् अनि एक महिना पछाडि तपाईँले आफूले आफूलाई मूल्याङ्कन गर्नुहोस् अनि पक्कै पनि तपाईँले आफ्नो आवाजमा सुधार पाउनुहुनेछ मित्र। हो, आज हामीले आफ्नो आवाजलाई कसरी मिठास बनाउने भन्ने विषयमा तपाईँलाई जानकारी गराएका छौँ। यी र यस्तै पब्लिक स्पिकिङसँग जोडिएका अनि सँगसँगै मोटिभेसनसँग जोडिएका अनि विभिन्न स्टोरीहरू तपाईँ सुन्न चाहनुहुन्छ भनेदेखि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। अनि सँगसँगै त्यो बेल बटन छ, त्यसलाई पनि दबाउनु होला अनि भिडियो मन परे सेयर गर्नु होला। हवस् त, अर्को फेरि पनि छुट्टै सामग्रीको साथ हामी उपस्थित हुने नै छौँ।